मैले गाह्रो छ बाबु नानु त्यहाँ नथाल न भन्दा भन्दै धुर्म सुन्तलीले क्रिकेट मैदान सुरु गरे। बहुत दुःख पाए, माया लाग्छ, तर त्यो क्रिकेट मैदान पनि बन्छ, उनीहरूको दुःख कष्ट पनि हट्छ एक दिन। हटाउने मैले त यही दुःख पाइन्छ भनेर नगर्नु भने यति ठुलो काम आँटियो। एक दुईटा केही सानातिना कामहरूमा साथीभाइहरू बहुत हौसिन्छन्, हामी छौँ भन्छन्, चन्दा उठाएरै बनाइन्छ। अस्ति हाम्रो पार्टी अफिस घर एक एक रुपियाँमा हामी बनाउँछौँ भन्ने पनि निस्किए। एक एक रुपियाँमा पार्टी अफिस बनाउने, एक एक रुपियाँ चन्दा दिन्छौँ, पार्टी अफिस बनाउँछौँ। भरे चन्दा कतिले दिन्छ भन्दा एक एक रुपियाँ कहाँ साटेर ल्याउने भन्छ पछि। अहिलेको जमानामा एक रुपियाँ कहाँबाट साटेर ल्याउने भन्ने खोज्छ, दिँदैन त्यो पनि। त्यसर्थ यो भन्ने एउटा कुरा हो, तर रियालिटी अर्को कुरा हुन्छ। जे होस्, हामीले यो नयाँ काम सुरु गरेका छौँ। यसलाई 60 वर्ष साँच्चै लाग्नुपर्ने होइन। निरसाजीले बहुतै महत्त्वपूर्ण कुरा भन्नुभएको छ। यो मैले अलिक अगाडि गरौँ भनेर यसका लागि जमिन खोजी भएकै छ त, जमिन खोजी भएको हो। र यसमा बजेट पनि अहिले जस्तो त्यस बेला म अघिल्लोपल्ट प्रधानमन्त्री हुँदा अहिले जस्तो पैसाको हाहाकार थिएन। जे पनि हुन्छ भन्थेँ, जे पनि गर्नुपर्छ भन्थेँ, जे पनि बनाउँथेँ। एकैचोटि 396वटा 5 बेड, 10 बेड, 15 बेडका हस्पिटल बजेट समेत बन्दोबस्त गरे हो नि त, शिलान्यास गरे हो नि एकै ठाउँमा। त्यसमध्ये जुन ठेक्का लागिहाले ती त बने त, ती बने। अहिले सयौँ हस्पिटलहरू त्यो निर्माणाधीन छन्, अन the process, 60 भन्दा बढी सञ्चालनमा आइसके बनेर पनि। अहिले यो 3 वर्षको ग्यापपछि म फेरि प्रधानमन्त्री फर्केर आउँदा जहाँसम्म गाडी पुगेको थियो त्यहीँ रोकिएको गाडी त्यहाँबाट अगाडि बढेकै छैन। फेरि त्यहीँबाट सुरु गर्नु पर्यो, तर सुरु गर्नुलाई पैसा चाहिँ छैन, काम भएको छैन, पैसा चाहिँ छैन। यस स्थितिमा आज हामी अगाडि बढ्नु परेको छ। त्यसकारण म ढुक्कै धेरै फुर्ती साथ यो पनि गर्छु त्यो पनि गर्छु भन्न अलिक पहिले जस्तो नै आँट गरिरहेको छैन, किनभने खल्तीमा हुँदाखेरि न अलिकति आँट हुन्छ, राज्यको खल्तीमै ढिकुटीमै छैन भने त आँट गर्न पनि गाह्रो हुन्छ नि। धेरै मुस्किलले कताको रकम कता सारेर कसरी बनाउने भन्ने खालको स्थिति छ। तर पनि हामीले जो ओह्रालो लाग्दो अर्थतन्त्र हो त्यसलाई ब्रेक लगाएका छौँ र अब ओह्रालो लाग्दैन, यो त्रिशुलीमा खस्नेवाला छैन, अब बच्यो, अब बाटोबाट अगाडि बढाइन्छ, अगाडि बढ्ने अवस्था छ। त्यसकारण यसलाई त्यसअनुसार नै हामी अगाडि बढाएर लान्छौँ र यो सिनेपा पनि बन्छ। अहिले जति रकम छुट्याइएको छ यसका निम्ति यो बहुवर्षीय आयोजना हो, यसै वर्ष सकिँदैन, अर्को वर्ष फेरि बजेटमा आउला, अर्को वर्ष फेरि बजेटमा आउला गरेर यो सकिएला। यसमा सबैका प्रयासहरू यथोचित मिल्न आवश्यक छ र सरकारसँग जुन माग गरिएको छ विधिवत रूपमा त्यो सरकारले गर्छ नै। पहिले यो चलचित्र विकास समिति कि लिमिटेड के भन्ने थियो कम्पनी, चलचित्र विकास कम्पनी, त्यसको जमिन पनि हिनामिना छ भनेको सुन्दा म छक्क परेँ। त्यसको तत्सम्बन्धी मन्त्रालयका मन्त्रीज्यू र सचिवज्यू यहीँ हुनुहुन्छ, हप्ता 10 दिनमा त त्यसको पत्ता लगाइहाल्नु होला। त्यसो भएर त्यो के भएको छ त्यो हामी खोज्छौँ। यदि कसैले हिनामिना गरेको छ भने त्यसलाई कानुनी प्रक्रिया पुर्याएर सरकारको कन्ट्रोलमा ल्याउँछौँ र यदि त्यो हुन सक्ने परिस्थितिमा रहेछ भने त्यसलाई सरकारको कन्ट्रोलमा ल्याइयो भने त्यस सम्बन्धमा मैले केही विचार गरेको छु। अहिले केही नभनौँ, पछि समय आएपछि भनौँ न। अब तपाईहरुले चलचित्र विकास बोर्डको मातहतमा एउटा कोष निर्माण गर्नुभएको छ। कोषप्रति अत्यन्त सकारात्मक र सहयोगी दृष्टिकोण सरकारको छ, मेरो पनि रहनेछ। र वसुन्धराजीले जुन फाइल दिनुभएको छ त्यस सम्बन्धमा के गर्न सकिन्छ हामी गर्छौँ नै। आज मैले धेरै कुरा भनिरहनु केही छैन। कहिले कहिले भ्याएको बेला त्यही पनि कसै कसैले बोलाएर देखायो भने सिनेमा हेर्ने मान्छेले, अरू केही कन्ट्रिब्युसन नभएको मान्छेले के भन्ने। कहिले मलाई निरसाजीले निम्ता गरेर बोलाएर सिनेमा देखाउनु भएको छ, कहिले यादव खरेलजीले देखाउनु भएको छ, कहिले अरू कलाकार साथीहरूले बोलाएर देखाउनु भएको छ। प्राय मैले समय निकालेर हेर्ने भनेको निरसाजीले बोलाउनु भयो, म हेर्न गएको उहाँको सम्मानका लागि। त्यसरी मैले सिनेमा हेरेको छु, नत्र भने 2.5 घन्टा 3 घन्टै पर्खिनुपर्छ, बिचमा ब्रेक पनि हुन्छ, त्यत्रो समय निकाल्न गाह्रो पर्छ। त्यसो भएर कम सिनेमा हेर्छु। कहिले कहिले झिलिक्क हेर्दाखेरि पनि सबभन्दा धेरै देखिने हिरो हिरोइन, त्यसकारण हिरो हिरोइन चिनिहाल्छ। कहिले कहिले झल्याक झिलिक देखिन्छ नि अरूले हेरेको ठाउँमा, त्यही पनि प्रमुख कलाकारहरू चाहिँ चिनिहाल्छ, त्यो फिल्ममै हेरेरै चिनिहालिन्छ, देखिहालिन्छ। खासै कलाकार चिन्नलाई पुरै फिल्म हेर्नुपर्ने रहन्छ। त्यो ठाउँ ठाउँ हेर्दा पनि कतै न कतैबाट हिरो आइराखेको हुन्छ, कतै न कतैबाट एक्सनमा डायलगमा कतै भइराखेको हुन्छ, त्यो देखिहालिन्छ। अनि मेरो सम्मान छ सबैप्रति, किनभने म आफू जान्दिनँ, गीत गाउन जान्दिनँ, गीत यति मनपर्छ, गीत गाउन नजान्ने भएको हुनाले गीत असाध्यै मनपर्छ। अभिनय जान्दिनँ, अभिनय पनि हेर्न मनपर्छ। आफूलाई बिर्सिएर अर्कै मान्छे एउटा कसरी हुन्छ अर्को मान्छे भन्ने कुरा अभिनय भने त त्यो न हो। कलाकारले आफूलाई बिर्सेर उसले आफूलाई पुतली सम्झियो भने पुतली जस्तै उडिराखेको हुन्छ, त्यो चाहिँ गजब छ। त्यसकारण अभिनय एउटा असाधारण कला हो, अत्यन्तै आकर्षक छ। हामी अभिनय गर्दैनौँ, हामी सोझो सिधा कुरा गर्छौँ। तर आजकल राजनीतिमा पनि अभिनय आएकै छ। राति राति मुसा झ्याप्प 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 पालो, बिहानै भएपछि यस्तो लगाएर चाहिँ कन्ठी बाँधेर या रुद्राक्ष बाँधेर अझ यसरी निस्किन्छन् मान्छे कि मङ्गलम भगवान् विष्णु भगवान् शान्ति ओम शान्ति ओम शान्ति ओम भन्ने। बाघको पन्जा चाहिँ चाहिने बेला मात्रै नङ्ग्रा देखिँदो रहेछ, अघि पछि टेक्दा पनि नङ्ग्रा हुँदैन, पन्जा मात्रै हुन्छ, देख्दा पनि नङ्ग्रा हुँदैन, पन्जा मात्रै हुन्छ। दारा पनि चाहिएको बेला मात्रै देखिने रहेछ, नत्र भने त यसो कस्तो ओठ हुन्छ त्यसको छ्याप्पै छोपिदिन्छ। यो पनि राजनीतिमा अलिअलि चल्न थालेको छ अहिले, यो नयाँ संस्करणमा अलि आएको छ। तर राजनीतिको आचरण चाहिँ त्यस्तो होइन। राजनीति न सेन्टिमेन्टमा न अभिनयमा देश बदल्न सकिन्छ। बदल्ने भनेको यथार्थमा बदल्ने हो, यथार्थ काम गर्ने हो, यथार्थ चित्रण गर्ने हो, यथार्थ स्वीकार्ने हो, यथार्थ प्रयास गर्ने हो। त्यसबाट मात्रै, त्यो सङ्कल्पबाट र त्यो प्रयासबाट मात्रै देश बदल्न सकिन्छ। तपाईँहरूले सिनेपा तयार गर्दै हुनुहुन्छ, यसले सिने क्षेत्रलाई बदल्छ, त्यसै कारण त तयार गर्दै हुनुहुन्छ। यो एउटा अघि नै मैले भने रिभोल्युसन। कुराले चिउरा भिज्दैन भन्ने एउटा भनाइ छ। चिउरा भिजाउन त कि पानी नै हाल्नु पर्यो, कि दही नै हाल्नु पर्यो, कि दुधै हाल्नु पर्यो, केही त हाल्नु पर्ला, नत्र भने भिज्दैन। भिजाउन कामै गर्नुपर्छ, केही चाहिन्छ नै लिक्विड। त्यसो भएर तपाईँहरूले यो अभ्यास अगाडि बढाउनु भएको छ, म धन्यवाद भन्न चाहन्छु यस कदमका लागि। यो तपाईँहरूको मात्रै सरोकारको विषय होइन, हाम्रो पनि सरोकारको विषय हो। यसका लागि डबिङ स्टुडियो पनि बनाउँदा हुन्छ, त्यहीँ थपे हुन्छ, धेरै ठुलो कुरा होइन, खर्च होइन, अन्त किन गइरहने। डबिङ स्टुडियो पनि त्यहीँ बनायो भने, अनि गीत गाउने स्टुडियो पनि त्यहीँ बनायो भने, गाउने एकातिर बनायो, डबिङको अर्कातिर बनायो, गजब हुन्छ। 36-37 करोडको बजेट छ, भर्सक त्यसैले पुग्ला, पुगेन भने अलिकति थप्दाखेरि त भइहाल्छ, त्यसमा धेरै ठुलो कुरा छैन त्यसमा। त्यसो गर्दाखेरि अलिकति कम्प्लिट हुन्छ। र तपाईँहरूले राम्रो ठाउँमा छान्नुभएको छ। काठमाडौँको साह्रै प्रदूषण र कोलाहलभन्दा अलिकति बाहिर। मैले ठाउँ हेरेको छैन, तर कतिको डुबान हुने र अब छैन बनेपा भनेपछि असार ठिकै छ, अलिक हाइटमा रहेछ, नत्र खुसी लाग्यो यो, नत्र कलाकारहरूले त्यो असार लागेपछि त्यहाँ सुटिङ गर्न जाउँ भनेको साँगाबाट नै देखेपछि फर्किएलान् भन्ने डर
बनेपै पुग्नु परेन, अलिक वरै छ, माथि।
रहेछ। ए एकदम राम्रो रहेछ। अच्छा, त्यसो भएर त्यो पनि अनुकूलै ठाउँ रहेछ, वातावरणीय हिसाबले पनि अनुकूल छ, अरू थुप्रै हिसाबले अनुकूल छ। र उतापट्टि अलिकति मास्तिर चढ्यो भने नगरकोट, अलिकति अगाडि गयो भने के अरे धुलीखेल, यस्ता ठाउँहरू बनेपा, नमोबुद्ध, यता घ्याम्पे डाँडा, उतातिर घ्याम्पे डाँडा मास्तिर रानीकोट, यी सबै ठाउँहरू बस्न लायकका ठाउँहरू छन्। त्यसकारण ती ठाउँहरूमा बस्न ओर्न पनि कलाकारलाई अबेला भयो भनेर धेरै दौड्नु पर्ने पनि हुँदैन, टाढा टाढा पुग्नुपर्ने छ भन्ने पनि हुँदैन। त्यसो भएर त्यहीँ त्यहीँ आसपासमा प्रशस्त सुविधायुक्त ठाउँहरू भएको हुनाले
त्यही पनि बस्ने व्यवस्था।
त्यही पनि बस्ने व्यवस्था थोरै कलाकारका लागि होला। धेरै भोलि बढ्दै जाँदाखेरि त कलाकार पनि धेरै हुन्छन्, अनि कलाकारका फेरि आफन्तहरू हुन्छन् नि, अनि त्यो समेत खैर आफन्त हुँदैन त, अनि यसमा कुनै हाँस्नुपर्ने कुरा छैन। त्यसो भएर ठाउँ त अलिक प्रशस्तै चाहिन्छ भन्ने मात्रै मैले कुरा गरेँ। अब जे होस्, आज एउटा नयाँ कामको थालनी भएको छ। सिने क्षेत्रको एउटा युग परिवर्तन हो यो। मैले अस्तिको दिन डिजिटल मिडिया एलायन्सको कार्यक्रम उद्घाटन गर्दै एउटा कुरा भनेको थिएँ कि सन् 1939मा पहिलोपल्ट ब्ल्याक एन्ड व्हाइट मात्रै भर्खर सुरु भएको थियो त्यसबेला, र लाइभ प्रसारण, एउटा फुटबल खेलको लाइभ प्रसारण भएको थियो। पहिलो लाइभ प्रसारण गर्दाखेरि अमेरिकी राष्ट्रपति रुजवेल्टले लाइभ प्रसारणको उद्घाटन गरेका थिए र उद्घाटन गर्दै उनले पहिलोपल्ट ब्ल्याक एन्ड व्हाइटमा लाइभ प्रसारण, त्यही पनि झिरझिर झिरझिर गर्थ्यो, झल्याक झिलिक घरिघरि झ्याप्प हुन्थ्यो, घरिघरि फेरि आउँथ्यो, फेरि झिरझिर झिरझिर गर्थ्यो, फेरि देखिन्थ्यो। त्यो खालको स्थितिमा 49मा भनेका थिए, हामी एउटा सुन्दर भविष्यतर्फ प्रवेश गरेका छौँ र यो ठुलो कुरा हो, नयाँ युगतर्फ हामी प्रवेश गरेका छौँ, भविष्यतर्फको नयाँ युगका साथ हामी प्रवेश गरेका छौँ भनेका थिए। यसमार्फत पनि हामी एउटा थप सिने क्षेत्रको नयाँ युगमा प्रवेश गरेका छौँ। त्यसकारण म खुसी व्यक्त गर्न चाहन्छु, यसले नयाँ युगमा सिने जगतलाई लानका लागि महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र यति धेरै साथीहरू उत्साह साथ यस उद्घोष समारोहमा, आरम्भको उद्घोष गरिने समारोहमा सरिक हुनुभएको छ। म धन्यवाद भन्न चाहन्छु, सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु र तपाईहरूको कलाकारिता सफल होस्, कलाकारिताको भविष्य अझ उज्जवल होस्, सिने जगतको भविष्य सफल र उज्जवल रहोस्। धन्यवाद सबैमा।